जय मसीह तथा नमस्ते हाम्रा आम दर्शक महानुभावहरू, तपाईहरूको बीचमा फेरि पनि मैले स्वर्गको वर्णन र वास्तवमा स्वर्गको बारेमा बाइबलले के भन्दछ भनेर बाइबल धर्मशास्त्रको विभिन्न खण्डबाट तपाईहरूको बीचमा म स्वर्गको बारेमा केही कुराहरू बताउन गइरहेको छु। वास्तवमा कति मान्छेले स्वर्ग छ भनेर विश्वास गर्छन् र तीमध्येका ईसाईहरू पनि एक हुन्। क्रिस्चियनहरूले स्वर्ग एउटा स्वर्गको तीन तह छ भनेर विश्वास गर्छन्। पहिलो यो वायुमण्डलीय स्वर्ग हो, यसलाई चाहिँ एटमोस्फेरिक हेभेन भनिन्छ। दोस्रो चाहिँ यो स्टार हेभेन, तारामण्डलीय स्वर्ग भन्छ। तेस्रो चाहिँ हेभेन अफ हेभेन, स्वर्गको पनि स्वर्ग भन्दछ। र यो स्वर्गको बारेमा बाइबलको कुनै एउटा खण्डमा मात्र एकदम डिटेल छैन र स्वर्ग छ र प्रभु येशू ख्रीष्ट स्वर्गबाट आउनुभएको हामी विश्वास गर्छौँ। र यो स्वर्गको बारेमा उत्पत्तिदेखि प्रकाशसम्म विभिन्न पुस्तकहरूमा आफ्नै प्रकारले त्यहाँ व्याख्या गरेको छ। र हामी जब प्रकाशको पुस्तकमा हेर्दछौँ, प्रकाश 20:25 के भन्छ भने, दिनमा त्यसका ढोकाहरू कुनै किसिमले बन्द हुने छैनन्, त्यहाँ रात हुने नै छैन। अब स्वर्ग प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्ने मानिसहरू बस्ने ठाउँ, जाने ठाउँ हो। स्वर्ग धर्मी मानिसहरूको घर पनि हो। र यो स्वर्गमा के भन्छ भने त्यहाँ रात नै हुने छैन। स्वर्गमा कुनै किसिमको रात हुँदैन, किनभने त्यहाँ परमेश्वरको उपस्थिति हुन्छ। दिनमा त्यसका ढोकाहरू कुनै किसिमले बन्द हुने छैनन्। भनेपछि स्वर्ग जाने मानिसहरूको लागि स्वर्गका ढोका सदा सर्वदा खुला नै रहन्छन् भने त्यहाँ कुनै रात नै हुँदैन, किनभने त्यहाँ जीवित परमेश्वरको उपस्थिति हुन्छ। त्यसै गरी प्रकाश 21:27 भन्दछ कि तर थुमाका जीवनको पुस्तकमा नाउँ लेखिएका बाहेक कुनै अशुद्ध कुरा, घृणित काम गर्ने र झुट बोल्ने कुनै किसिमले पनि त्यसभित्र पस्ने छैनन्। अब स्वर्ग पस्न र नपस्नको लागि पनि एउटा कन्डिसन छ र कुनै अशुद्ध काम गर्नेहरू, घृणित काम गर्ने, झुट बोल्ने मानिसहरूको लागि स्वर्गमा कुनै स्थान हुने छैन। र यहाँ भनेको मतलब यो हो कि झुट बोल्ने अविश्वासी मात्र होइन, झुट बोल्ने विश्वासी पनि स्वर्ग जान पाउँदैनन्। यही कुरालाई प्रकाश 21:27 भन्दछ। र प्रकाश 21:1 फेरि भन्यो भने, तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बितिगएका थिए। अब नयाँ आकाश भनेको नयाँ स्वर्ग हो। जब प्रभु येशू ख्रीष्टको आगमन हुन्छ, यहाँ पहिलो आकाश अर्थात् पहिलो पृथ्वी चाहिँ नष्ट हुन्छन् र नयाँ आकाश भनेको नयाँ स्वर्ग र नयाँ पृथ्वी यहाँ बनाइनेछ। यही कुरालाई प्रकाश 21:1 भन्दछ। यस पनि कुनै मानिसले गन्न नसक्ने एउटा ठुलो भिड जो हरेक जाति, सबै कुलहरू, मानिसहरू र भाषा बोल्नेहरूबाट थियो, सेतो पोसाक पहिरेर र हातमा खजुरका हाँगाले सिंहासन र थुमाको सामुन्ने उभिरहेको मैले देखेँ। अब यहाँ प्रकाश 7:9 यो पद चाहिँ प्रभु येशू ख्रीष्टका एकजना प्रिय चेला यूहन्नाले देखेको यो पत्मोस टापुमा देखेको दर्शन हो। उहाँले चाहिँ स्वर्गमा गन्नै नसक्ने भिड गएको देख्दछन्। कतिपय मानिसहरूले स्वर्गमा निश्चित व्यक्तिहरू मात्र जान्छन् भनेर भन्छन् र जस्तो कि कुनै यहोवाका साक्षीहरूले 1,44,000 मात्र स्वर्ग जान्छन् भन्छन्, त्यस्तै अरू अरू ग्रुपले पनि 1,44,000 मात्र स्वर्ग जाने दाबी गर्छन्। तर बाइबलले के भन्दछ भने प्रकाश 7:9 यसपछि कुनै मानिसको गन्न नसक्ने एउटा ठुलो भिड जो हरेक जाति, सबै कुल, मानिस, भाषा बोल्नेबाट थियो, सबै जातिबाट, सबै भाषाबाट, सबै धर्मका मानिसहरूबाट स्वर्गमा गन्न नसक्ने भिड गएको छ। प्रियहरू, यो कुरालाई यहाँ हामीले थाहा गर्नुपर्छ। दोस्रो पत्रुस 3:13 भन्दछ, तर उहाँको प्रतिज्ञा बमोजिम हामी नयाँ स्वर्ग र नयाँ पृथ्वीको बाटो हेर्छौँ जसमा धार्मिकताले बास गर्छ। प्रभु येशू ख्रीष्टको प्रतिज्ञा छ, म नयाँ स्वर्ग र नयाँ पृथ्वी बनाउनेछु र जसमा धार्मिकताले पनि बास गर्छ, जहाँ परमेश्वरका मानिसहरूले बास गर्न पाउँछन्। त्यस्तो ठाउँको परमेश्वरका जनहरूले प्रतीक्षा गरिरहन्छन् प्रियहरू। र त्यसै प्रकारले तब हामी बाँचिरहेका र छोडिएका प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। पहिलो थेसलोनिकी 4:17, पहिलो थेसलोनिकी 4:17। तर त्यो मानिस स्वर्गलोकमा उचाली लगियो, यो कुरा परमेश्वर जान्नुहुन्छ। दोस्रो कोरिन्थी 12:3। र त्यो मानिस स्वर्गलोकमा उचाली लगियो, त्यो कुरा परमेश्वर जान्नुहुन्छ। कतिजना प्रभुका मानिसहरूलाई परमेश्वरले नै स्वर्गमा उचालेर लगेका कुरा छन् र त स्वर्ग छ भन्ने कुरामा हामी कन्फर्म भएका छौँ। जसरी कि हनोकलाई स्वर्गमा जिउँदै उचालेर लगियो, एलियालाई पनि परमेश्वरले जिउँदै स्वर्गमा लैजानुभयो। उनीहरूले मृत्युको स्वाद चाख्न पाएनन्। प्रेरित 7:39 भन्छ, मेरो सिंहासन स्वर्ग हो, पृथ्वी मेरो खुट्टाको पाउदान, तिमीहरूले मेरो निम्ति कस्तो भवन बनाउने हो। अब स्वर्ग परमेश्वरको सिंहासन हो भने पृथ्वी चाहिँ उहाँको खुट्टाको पाउदान हो र परमेश्वर महान हुनुहुन्छ। त्यस्तो महान परमेश्वरको लागि हामी कुनै किसिमको मन्दिर मस्जिद बनाउन सक्दैनौँ र त्यस्तो ठाउँमा उहाँ बस्न पनि सक्नुहुन्न। परमेश्वर बस्नुहुन्छ त तपाईँ र मेरो हृदयमा बस्नुहुन्छ। परमेश्वर बस्न सक्नुहुन्छ त स्वर्गमा मात्र बस्नुहुन्छ र स्वर्ग उहाँको सिंहासन हो प्रियहरू। र यूहन्ना 14:2 भन्दछ, मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्। स्वर्गमा बस्ने ठाउँको कुनै कमी छैन र परमेश्वरले स्वर्गमा मेरा पिताको घरमा धेरै बस्ने ठाउँ छ भनेर स्वयं प्रभु येशूले भन्नुभयो। र लुका 23:43 भन्दछ, साँच्चै म तिमीहरूलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। विश्वास गर्नेहरू आजै मरिहाले पनि उनीहरू स्वर्गलोकमा हुनेछन्। र यो चाहिँ एउटा प्रभु येशू ख्रीष्ट कलवरी क्रुसमा झुन्डाको कथा हो। यहाँ चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभयो, तिमी आजै मसित स्वर्गलोकमा हुनेछौ। र लुका 16:22 भन्दछ, त्यो गरिब मानिस मर्यो र स्वर्गदूतले त्यसलाई लगे अब्राहमसँग सँगमा राखे। अब स्वर्गमा धनी मानिस मात्र जान पाउने होइन कि त्यहाँ गरिब मानिस जसले जीवित परमेश्वरलाई बाटो सत्य जीवनलाई चिनेको छ, त्यसैमा हिँडेको छ भने त्यो पनि स्वर्ग जान पाउँछ भन्ने कुरा यहाँ गरिब मानिस अब्राहमको काखमा गयो भन्दाखेरि धनी एकदमै मानी अब्राहम चाहिँ परमेश्वरको काखमा गएको छ भने त्यस्तै गरिब मान्छे पनि गएको छ प्रियहरू। स्वर्गमा कहिले नष्ट नहुने धन स्वर्गमा सञ्चय गर। अब हामीले स्वर्गको धन सम्पत्ति, स्वर्गको खजाना हामीले यो पृथ्वीमा भर्नुपर्छ, अर्थात् जम्मा गर्नुपर्छ। यही कुरालाई लुका 12:33 भन्छ, अहिले मानिसहरूले पृथ्वीमा धेरै धन सम्पत्ति, घर, जग्गा, जमिन खर्च गर्छन्, झगडा गर्छन्, लफडा गर्छन्, तर आखिर उनीहरू स्वर्ग जान पाउँदैन भन्ने त्यसको अर्थ छैन। मत्ती 18:10 भन्छ, किनभने म तिमीहरूलाई भन्दछु, स्वर्गमा तिमीहरूका दूतले स्वर्गका मेरा पिताको दर्शन सदैव गरिरहन्छन्। अनि स्वर्गमा स्वर्गीय दूतहरू छन्। स्वर्गमा स्वर्गका परमेश्वरको आराधना गर्ने धेरै दूतहरू छन् र ती दूतहरूले मेरा पिताको दर्शन सदैव गरिरहन्छन्। स्वर्गका मेरा पिताको दर्शन सदैव गरिरहन्छन् भन्नाले सदा सर्वदा परमेश्वरको आराधना गर्ने, परमेश्वरको भक्ति गर्ने स्वर्गीय दूतहरू पनि स्वर्गमा छन्। र मत्ती 6:20 भन्छ, तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार। मानिसहरूलाई परमेश्वरको वचन बाइबलले भन्दछ, स्वर्गको लागि धन सम्पत्ति थुपार र यो पृथ्वीको लागि मरिहत्ते नगर भनेर वचनले प्रष्ट भनेको छ। र हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, मत्ती 6:9 अनुसार हाम्रा परमेश्वर स्वर्गमा हुनुहुन्छ। र यी कुराबाट हामी थाहा पाउँछौँ हाम्रो परमेश्वरको वासस्थान स्वर्ग हो। मत्ती 5:12 भन्छ, किनभने स्वर्गमा तिमीहरूको नाम ठुलो हुनेछ। जब हामी प्रभुको लागि सेवा गर्छौँ, प्रभुको लागि विभिन्न दुःख कष्ट उठाउँछौँ, स्वर्गमा हामीलाई परमेश्वरले ठुलो इनाम दिनुहुन्छ। धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूकै हो। धार्मिकताको लागि, विश्वासको खातिर, प्रभुको सुसमाचारको लागि संसारमा धेरै प्रभुका जनहरूलाई सताइन्छ, दुःख दिन्छ। तर पनि यो हुँदा हामीले अप्ठ्यारो मानिहाल्नु हुँदैन, किनभने स्वर्गमा परमेश्वरले हामीलाई ठुलो इनाम दिनुहुनेछ। यही कुरालाई यो वचनले भन्दछ प्रियहरू।
र तर अब मत्ती 5:3 भन्दछ कि धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरू। आत्मामा दीन, आत्मामा दीन भनेको आत्मैदेखि गरिब, आत्मैमा एकदमै कमजोर महसुस कसैले गर्छ, पश्चातापी हृदय, विनम्र हृदयको हुन्छ भने स्वर्गको राज्य त्यही मान्छेको लागि हो भनेर वचनले भन्दछ। र यशायाह 66:1 भन्छ, परमप्रभु यसो भन्नुहुन्छ, स्वर्ग मेरो सिंहासन हो। परमप्रभु परमेश्वरको सिंहासन स्वर्ग हो। र परमेश्वर, जीवित परमेश्वर, सत्य परमेश्वर, यो सारा सृष्टिको रचयिता परमेश्वरको सिंहासन स्वर्गमा छ। भजन सङ्ग्रह 23:6 भन्छ, र परमप्रभुको घरमा म सदा सर्वदा बास गर्नेछु, म स्वर्गमा सदा सर्वदा बास गर्नेछु भनेर यहाँ दाउद राजा आफ्नो विश्वासमा पक्का हुनुहुन्छ। उहाँको निश्चयता छ कि उहाँ स्वर्गमा बास गर्नुहुन्छ भनेर। र भजन सङ्ग्रह 16:11 भन्छ, तपाईँको दाहिने बाहुलीमा अनन्त आनन्द छ। स्वर्गमा चाहिँ अनन्त आनन्द छ, अनन्त शान्ति छ, अनन्त पर्फेक्ट प्लेस भनेकै स्वर्ग हो, यो पृथ्वी होइन प्रियहरू। र व्यवस्था 26:11 भन्छ, आफ्नो पवित्र वासस्थान स्वर्गबाट हेरेर आफ्ना प्रजा इजरायललाई आशिष दिनुहोस्। यहाँ चाहिँ इजरायलीहरूले परमेश्वरसँग पुकारा गर्छन्, प्रभु तपाईँले स्वर्गबाट अनन्त वासस्थान स्वर्गबाट हामीलाई पवित्र वासस्थान स्वर्गबाट हेरेर हामीलाई आशिष दिनुहोस् भन्दाखेरि परमेश्वरसँग यो प्रार्थना पुकारा गर्छन् प्रियहरू। उत्पत्ति 1:1 भन्छ, आदिमा परमेश्वरले आकाश, आकाश भनेको स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। सुरुमा परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। स्वर्ग परमेश्वरको भखारी हो भनेर मत्ती 3:12 भन्दछ। प्रियहरू, स्वर्गको बारेमा जब हामी बाइबलका यी विभिन्न खण्ड हेऱ्यौँ, यहाँ प्रष्ट छ स्वर्ग छ, परमेश्वर पनि हुनुहुन्छ। र कतिजना मूर्ख मानिसहरूले, कतिजना नास्तिकहरूले के भन्छन् भने स्वर्ग पनि छैन, पृथ्वी के अरे ईश्वर पनि छैन, परमेश्वर पनि छैन, यो प्रभु जीवित छ भन्ने कुरा पनि बकवास हो भनेर भन्दछन्। तर हामी प्रभुमाथि विश्वास गर्नेहरू, प्रभुलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्नेहरूको लागि स्वर्ग छ, परमेश्वर हुनुहुन्छ र स्वर्गमा अनन्त आनन्द छ, अनन्त शान्ति छ र स्वर्ग अति नै रमणीय ठाउँ हो भनेर हामी विश्वास गर्दछौँ। र परमेश्वरको वासस्थान पनि स्वर्ग हो भनेर हामीले हेऱ्यौँ। र प्रियहरू, तपाईँहरूलाई यी वचनहरू बाइबलमा विभिन्न ठाउँमा पढ्नुहोस्, स्वर्गको बारेमा हामी पढ्न पाउँछौँ, बुझ्न पाउँछौँ। र हामी जबकि के अरे स्वर्ग, म स्वर्गबाट आएको रोटी हुँ भनेर जसरी प्रभु येशू ख्रीष्टले भन्नुभयो नि, स्वर्ग नभएको भए उहाँले किन त्यसो भन्नुहुन्थ्यो? म मेरो पिता कहाँ जान्छु भन्नाले उहाँले के भन्नु, म स्वर्गमा हुनुहुने पिता कहाँ जान्छु भनेर भन्नुभयो। र हो, संसारमा धेरै मान्छेले नभई नभएका कुरा गर्छन्, तर प्रभु येशू ख्रीष्टले भएको कुरा गर्नुभयो। र यसबाट हामीले थाहा गऱ्यौँ स्वर्ग अवश्य पनि छ। के तपाईँ स्वर्ग जान इच्छुक हुनुहुन्छ? तपाईँ स्वर्ग जान इच्छुक हुनुहुन्छ भने मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ। प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नको लागि केही दिनु पर्दैन, मात्र हामीले आफ्नो जीवन दिने। प्रभु येशू, म मेरो जीवन तपाईँलाई दिन्छु, म तपाईँलाई विश्वास गर्दछु, तपाईँ मात्र मेरो प्रभु र मुक्तिदाता हुनुहुन्छ र मलाई तपाईँको स्वर्गीय राज्यमा लैजानको लागि सहायता गर्नुहोस्। र यो स्वर्गीय देश उज्यालो देश हो, स्वर्गीय देश आनन्दको देश हो, स्वर्गीय देश शान्तिको देश हो। र यो संसारमा कल्पना नगरेको कुरा स्वर्गमा छ प्रियहरू। कतिपय कुराहरू गहिरो प्रकाश, गहिरो दर्शनले मात्र स्वर्गीय कुरा बताउँछ र सबै कुरा बताउन सक्दैन। यसको लागि हामीले प्रार्थनासहित बाइबल पढ्यौँ भने स्वर्गीय गहिरा गहिरा रहस्य परमेश्वरले तपाईँ र मलाई बताउनुहुन्छ। प्रियहरू, तपाईँलाई हाम्रो जयमसीह टिभी कस्तो लागिरहेको छ? हामीले बाँडिराखेको वचनले के तपाईँलाई केही छोएको छ? निश्चय पनि तपाईँ आशिषित हुनुभएको छ, हामी विश्वास गर्दछौँ। हुन्छ, आजको वचन पढाइमा, सुनाइमा, हेराइमा परमेश्वरले तपाईँ हामी सबैजनालाई प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।